बिचमा जेसुकै भए पनि हाम्रो सम्बन्ध चाहिँ नबिगार न भन्नुहुन्थ्यो,
तपाईँले केही नभनी त्यसो भन्थ्यो।
त्यसै भन्नुहुन्थ्यो।
कसैले देख्नु भएको छ, भेट्नु भएको छ भने मेरो भाइलाई ल्याइदिनु होला। अनि उसले त्यस्तै नै उल्टो उल्टो कुरा गरिरहन्थ्यो। कहिले बुहारी पहिला जान्छे, छोडेर जान्छे, आउनु न दिदी भन्थ्यो। अनि ऊ आउन पनि मानिरहेको थिएन। विदेशबाट आउने बेलामा पनि फोन गरेको थियो। अनि मलाई त आउनै मन लागेको छैन दिदी, म आउने बित्तिकै हिँड्छु, कान्छीलाई तपाईँले खोज्न जानु पर्ला नि भन्थ्यो। तर आज उसलाई नै खोज्न जानु हिँडिराख्नु परेको छ।
दर्शकवृन्द, निकै अचम्मको, जहाँ कतारदेखि धनकुमार सेती सुराल जहाँ घर आए र घर आएको 10 देखि 11 दिनभित्र बिहानै मर्निङ वाकमा गएका यहाँ फोटो लिइराख्नु भएको छ, उहाँ एकाएक गायब भए। उहाँले एन्जाइटीको दबाई खाँदै हुनुहुन्थ्यो भनेर चाहिँ परिवारले भनेको छ भने यो दमक एक नम्बरबाट चाहिँ बिहानै उठेर हिँडेको मान्छे अहिलेसम्म 5 दिन भयो बिचराहरू परिवारहरू विचलित छ, प्रहरीमा नि खबर गरेको छ तर भेटिएन। वास्तवमा के भएको हो, कसरी भयो? यहाँ हेर्नुहोस्, यहाँनिर फोटो छ, अलि माथि उठाउनुहोस् त, फोन नम्बर पनि छ यहाँ तल। यहाँ तपाईँले देख्नुभयो, भेट्नुभयो, बाटोघाटो मन्दिरमा भेट्नुभयो भने तपाईँले यहाँ फोन गर्नुहोस् र नजिकैको प्रहरी चाहिँ गरेर जानकारी गराउनुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। अब यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, के कुरा छ अनि कसरी त्यस्तरी भयो, के कारणले भयो भन्ने खालको कुरा एकछिन समय निकालेर हेर्नुहोस्। नमस्ते बहिनी, हजुरको नाम?
नमस्कार, रिता विश्वकर्मा।
ए, तपाईँको आफ्नै श्रीमान?
हजुर, आफ्नै श्रीमान।
अब तपाईँहरूले हामीले बोलाउनु भयो होइन, कतारदेखि तपाईँको श्रीमान आएको कति दिन भएको थियो?
हजुर, 11 दिन भएको थियो।
11 दिन भएको थियो।
हजुर।
अब 11 दिनमा के भयो त बहिनी? तपाईँले त 11 दिनभित्र त थाहा त भयो तपाईँलाई आफ्नो श्रीमानको बारेमा।
अब उहाँ चाहिँ नबोल्ने हुनुहुन्थ्यो, झोक्राएर बसिराख्नुहुन्थ्यो। अनि हामीले हस्पिटल लग्यौँ, दबाई गर्दाखेरि एन्जाइटी सुरु भएको छ भन्नुभएको थियो। अनि 3 दिन भएको थियो दबाई खान थालेको। आइतबारको दिन चाहिँ बिहानै हिँड्नुभयो। म 5 बजी उठेको, 5 बजी उठ्दा हुनुहुन्न थियो। अनि एकछिनमा आउनुहुन्छ होला भने आउनु भएन। 6 बजी 6:30 बजीसम्म बाटो हेरेँ, आउनु भएन। अनि खोज खबर गर्न थाल्यौँ। अब उहाँले अब मोबाइलहरू केही पनि बोक्नु भएको छैन, पैसाहरू पनि बोक्नु भएको छैन, लुगा कपडा पनि जस्तो बेलुका सुत्नुभएको हाफपेन्ट छ, कालो हाफपेन्ट लाउनु भएको थियो, हरियो गाढा रङको भेस्ट लाउनु भएको छ, त्यत्तिकै हिँड्नु भएको छ।
चप्पल,
चप्पल पनि हाम्रो त छ, उतापट्टि बहिनीको, छिमेकी बहिनीको चाहिँ फिताले चप्पल थियो, हो त्यो लाएर जानुभएको रहेछ। त्यो चप्पल छैन, सायद त्यही लाउनु भयो होला।
घडीहरू।
केही छैन साथमा।
अब 11 दिनभित्रमा तपाईँले त ट्याक्कै थाहा हुन्छ तपाईँसँग कति बोल्थ्यो, कति के गर्थ्यो।
बोल्नुहुन्न थियो, अरू बेला पनि छुट्टीमा चाहिँ आइराख्ने, योपालि चाहिँ बोल्नुहुन्न थियो। मैले सोधेको कुरोको चाहिँ जवाफ दिनुहुन्थ्यो, अरू केही पनि दोहोरो जवाफ चाहिँ गर्नुहुन्न थियो।
तपाईँले के भएको छ भनेर सोध्नु भएन?
डर लाग्छ, त्रास लाग्छ भन्नुहुन्थ्यो, टेन्सन भएको छ भन्नुहुन्थ्यो।
पैसा पनि लिएर आउनुभयो कि?
पैसा लिएर आउनुभएको थियो।
कति लिएर आउनुभएको थियो?
अब मोबाइलमै थियो पैसा चाहिँ, साथमा त 15-16 हजार रुपियाँ थियो।
मोबाइलमा कति थियो?
मोबाइलमा 64,000 रुपियाँ।
64,000। सबै देखायो? अनि देखायो, अनि मोबाइलमा देखायो, सबै भयो। कतारदेखि तपाईँको एक्लै आयो घरमा यहाँ दमकमा?
इटहरीसम्म आउनुभयो। म पनि बाबुलाई लगेर इटहरी जानुपर्ने थियो, अनि इटहरीमै भेट भएर दुईजना सँगै आएको। इटहरी होइन, विराटनगर चाहिँ गएको थिएँ म।
अनि तपाईँले चाहिँ कसरी चाहिँ उहाँको मनस्थिति बिग्रियो अथवा उहाँको दिमाग बिग्रियो भनेर कसरी चाहिँ थाहा पाउनुभयो त?
घरि उहीँ हुँदाखेरि पनि घरि घर आउँछु भन्नुहुन्थ्यो। 6 तारिकै टिकट चाहिँ थियो, काटिसक्नु भएको थियो। फेरि आउँदिनँ म भनेर क्यान्सल गर्नुभयो। अनि किन नआउने भनेको, आउन मनै लागेन, म आउँदिनँ हौ भन्दै भन्नुभयो। फेरि आउनु न अनि भने, फेरि अनि 7 तारिक भोलि आउँछु भन्नुभयो। भोलिपल्ट पनि टिकट पाइनँ भन्नुभयो, आउनु भएन, क्यान्सल गरेपछि पाउनु भएन छ। अनि 8 तारिक पनि फेरि आउनुभयो, आउनु न भने फेरि पाइनँ भन्नुभयो। अनि 9 तारिक चाहिँ काटेर आउनुभएको थियो।
परे पनि अलिकति अनौठो खालको कुरा गर्थ्यो।
हजुर,
अब यहाँ आइसकेपछि पनि अनौठै कुरा गर्ने, खाना दे भन्थ्यो कि भन्दैन थियो?
भन्नुहुन्न थियो। भोक लाग्यो चाहिँ भन्नुहुन्थ्यो। अरू बेला पनि सुगर प्रेसर थियो, भोक लाग्ने बित्तिकै खाना दिइहाल दिइहाल म खाइहाल्छु भन्नुहुन्थ्यो। योपालि चाहिँ भोक लाग्यो, हातखुट्टा ललाकलुक भयो चाहिँ भन्नुहुन्थ्यो। खाना खानु न भन्दा मनै छैन भन्नुहुन्थ्यो, अलिकति खानुहुन्थ्यो थोरै।
ए, अब तपाईँले त पिराइ लागेछ पक्कै नै यहाँ निकै। अब यस्तो कुराहरू सुनिसकेपछि जसले नै पिर लाग्ने कुरा हुन् होइन। छोराछोरी कतिजना छ?
दुईजना,
छोराछोरी कति कति वर्षको?
छोरा 11 वर्षको छ, छोरी 1.5 वर्षको।
छोरीलाई धेरै सोध्थ्यो कि छोरालाई धेरै सोध्थ्यो?
छोरीलाई
छोरीलाई धेरै सोध्थ्यो। आमालाई?
आमा हुनुहुन्न।
उहाँको आमा हुनुहुन्न?
बुवा
हुनुहुन्न।
तपाईँले चाहिँ कतिको माया गर्थ्यो कि अथवा सोध्थ्यो कि सोधेन? तपाईँलाई के गर्थ्यो,
सोध्नुहुन्थ्यो।
के छ कसो छ भन्थ्यो?
हजुर भन्नुहुन्थ्यो।
त्यही त, अब अलिकति कि त अलिकति विचार गरेर छरछिमेकबाट यसो विचार गरेर अलिक राम्रो हस्पिटल लगेको हुन्थ्यो कि, त्यो दबाईको कारणले पनि हुनसक्छ नि त। कुन अब कतिको जाँचेर दियो, कुन राम्रो हस्पिटलले पो अब एन्जाइटीको दबाई भनेपछि कुनमा के भएको हो, दिमागमा असर भएको हो कि उहाँको कहाँ कहाँ के के भएको त्यो विषय त अब डक्टरले थाहा होला होइन। त्यो राम्रो दबाई दिनु पर्थ्यो।
हजुर। खै अब दबाईको असरले हो कि मान्छे नै त्यस्तो हो कि त्यो चाहिँ थाहा भएन। अब हस्पिटल लाँदाखेरि चाहिँ अब एउटै कुरो दोहोऱ्याइरहेको थियो, अलिक त्यही टेन्सन छ, पिर छ भन्नुहुन्थ्यो, खालि डर लाग्छ भन्नुहुन्थ्यो।
के भन्थ्यो? डर लाग्थ्यो, त्यो के छ
तिमीले छोडेर जान्छौ मलाई भन्नुहुन्थ्यो।
ए भनेपछि त
मलाई नै चाहिँ तिमीले छोडेर जान्छौ होला, हजुर तिमीले छोडेर जान्छौ होला, हामी बिचमा जेसुकै भए पनि हाम्रो सम्बन्ध चाहिँ नबिगार न भन्नुहुन्थ्यो।
उल्टै तपाईँले केही नभनी त्यसो भन्थ्यो।
त्यसै भन्नुहुन्थ्यो।
अनि के भएको छ त, मैले के भनेको छु त भनेर दोहोरो कुराकानी गर्नु भएन?
भन्थेँ म। अनि के म बिगार्न आँटेको छु र भनेर सोद्धा छैनौ क्या, छैनौ सानो त, तर म तिमीलाई धेरै माया गर्छु, म जेसुकै गरे पनि म तिमीलाई धेरै माया गर्छु, हाम्रो सम्बन्ध जेसुकै भए पनि म जस्तोसुकै गरे पनि हाम्रो सम्बन्ध चाहिँ नबिगार ल भन्नुहुन्थ्यो, मलाई छोडेर नजाऊ भन्नुहुन्थ्यो।
त्यही त नि, उल्टो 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 कुरा गर्नुहुँदछ नि।
हजुर।
तपाईँमा न के छ न के छ त्यसो भन्थ्यो अब।
हजुर।
त्यसो भन्दाखेरि तपाईँलाई मनमा के लाग्थ्यो?
त्यत्तिकै अब भा छोडेर जान्छ कि, अब उहाँ पनि उता एक्लै म यता एक्लै छु, अब भा कतै जान्छ कि भन्ने भएको होला। अब मोबाइलमा देखिन्छ अरूको बुढो विदेश भएको होला, बुढीले अरूसँग लागेको हो, त्यस्तो भएको होला कि त्यो सोच्नु भएको होला जस्तो लाग्थ्यो मलाई।
मनमा चाहिँ त्यसरी दिमागले खाइरहन्थ्यो कुटुक कुटुक होइन?
त्यो मलाई पनि अब अरूको बुढी जस्तै सोच्नु भएको होला, मलाई पनि म जान्न त छोडेर चाहिँ भन्थेँ।
ए जब उहाँले होइन उहाँको नराम्रो नियति भए उहाँले पैसा लान्थ्यो,
हजुर।
एक रुपियाँ साथमा लगेन।
लानुभएको छैन।
मोबाइल लान्थ्यो, मोबाइल पनि लगेन।
मोबाइल लानुहुन्थ्यो। लानु भएन मोबाइल पनि, यहीँ छ, चार्जमा हालिवरी जानुभएको थियो।
बिहान कति बजे
बिहान म 5 बजी उठ्दाखेरि हुनुहुन्न थियो।
मर्निङ वाकमा गएको हो कि त्यतिकै निस्केर गएको?
त्यत्तिकै निस्केर अघिल्लो दिन शनिबारको दिन पनि हिँड्नुभएको थियो।
बिहान
बिहान 5 बजी नै थाहा पाएँ, त्यतिखेर म 5 बजी नै उठ्छु। अनि आउनुभयो घरमै 6:30 बजीतिर घरै आउनुभएको थियो।
कहाँ कहाँ भेट्नुभयो?
शनिबारको दिन त आउनुभयो फर्केर।
घर कहाँ बनाउँदै हुनुहुन्छ अरे यता?
उता अब अलिक अगाडि छ।
अरे के अरे नाम तपाईँको श्रीमानको?
धनकुमार सेती सुरुवाल।
दमक एक होइन त, यो बुद्ध चोल बुद्ध टोलको उसको यो टोलहरू सबै भन्नु जान्दछ?
हजुर। थाहा छैन, हामी भर्खर यहाँ 6 महिना भयो आएको। अब म त बरु 6 महिना बसेको छु, उहाँ त आउने बित्तिकै 10-15 दिन बसेर जानुभयो, फेरि आउँदा हप्ता 10 दिनको छुट्टीमा मात्रै आउनुहुन्छ।
दर्शकबिन, तपाईँले यो भिडियो होइन एउटा मानवताको धर्मले गर्दा पनि उहाँको भिडियो सेयर गरिदिनुहोस्, जहाँ चाहिँ धनकुमार सेती सुरुवाल रहेछ उहाँको थर। उहाँसम्म त भिडियो पुग्दैन होला, किन भन्दाखेरि मोबाइलै छोडेर जानुभएको छ, कुनै बाटो कुनै मन्दिरमा बसिरहेको होला। यो फोटो भएको तपाईँले हेर्नुभयो भने तपाईँले देख्ने बित्तिकै यहाँनिर भिडियोमा फोटो के अरे नम्बर छ, बिचरालाई फोन गर्नु होला। पुरै घर होइन यहाँ उहाँको छर छिमेक निकै अचम्म र छक्कै परिसकेको छ। तर एउटै मात्रै शङ्का के छ भने उहाँ अलिकति विदेशदेखि आउने बित्तिकै शङ्कास्पद रूपमा उहाँको एन्जाइटी भएको जस्तो डक्टरले भनिसकेपछि दबाई खाएपछि खाएको कति दिनमा त्यस्तो भएको?
3 दिनमा।
3 दिनमा। तपाईँलाई राम्रो चिन्छ?
म उसको दिदी हो, अनि चिन्छ राम्ररी। अनि उसले त्यस्तै नै उल्टो उल्टो कुरा गरिरहन्थ्यो। कहिले बुहारी पहिला जान्छे, छोडेर जान्छे, आउनु न दिदी भन्थ्यो। अनि ऊ आउन पनि मानिरहेको थिएन। विदेशबाट आउने बेलामा पनि फोन गरेको थियो। अनि मलाई त आउनै मन लागेको छैन दिदी, म आउने बित्तिकै हिँड्छु, कान्छीलाई तपाईँले खोज्न जानु पर्ला नि भन्थ्यो। तर आज उसलाई नै खोज्न जानु हिँडिराख्नु परेको छ।
हो त, आज कुन कुन ठाउँमा जानुभएको छ खोज्नु?
अनि हामी सबै ठाउँमा खोजिसक्यौँ, हामीले राति पनि खोजिरहेको छौँ, दिउँसो पनि खोजिरहेको छौँ, अनि हामी सबैतिर कुदिरहेको छौँ, तर पनि हामीले कहीँ पत्ता लगाउन सकिरहेको छैनौँ कहाँ छ, कस्तो अवस्थामा छ। अनि कसैले देख्नुभएको छ, भेट्नु भएको छ भने मेरो भाइलाई ल्याइदिनु होला।
नरुनु भयो नि, के गर्नु अब, अलिकति बिमारी रहेछ भाइ, अब विदेश
हामीलाई थाहा पनि थिएन, त्यसले उल्टो उल्टो बोलेकोले मात्रै हो कि भन्ने शङ्का मात्रै हो, तर त्यसरी बोल्ने मान्छे होइन, पहिले चाहिँ बोल्थेन। अनि एकदमै मलाई छोडेर जाइहाल्छ। आउने दिन पनि मलाई राति फोन गरेको थियो, म आउँदिनँ दिदी भन्यो भने किन आउँदैनस् भनेको, भोलि त बुहारी विराटनगर जाँदै रहेछ, अनि भोलि नै त्यो हिँड्दैछ, म पनि आउँदैछु, त्यसले मलाई छोडेर जाँदैछ भन्यो।
ए
अनि मैले होइन भाइ त्यस्तो होइन, जाँदिनँ, मसँगै छ जतिखेर पनि मसँग भइरहेको मान्छे म जान्दछु नि बुहारीलाई भनेको, म 14 वर्ष बसेको, तपाईँ 14 दिन बसेको मान्छेलाई कसरी थाहा हुन्छ भन्यो। अनि आइज, आएपछि घरको कामहरू गर्नुपर्छ भाइ भनेको, अनि आउनै मानिरहेको थिएन। अनि मैले भने त उतै आइज, बुहारी पनि विराटनगर आउँदैछ, छोरालाई लिएर बिरामी छ भाइ, अनि भाइलाई लिएर आउँदैछ, त्यहीँ भेट्नु भने उहाँ पनि भेट भएन उनीहरूको। अनि विराटनगर झरिसकेपछि मैले उसलाई फोन गरेँ, बुहारीलाई भेटिस् भनेको, छैन भेटेको भन्यो। अनि भेट्न अनि त्यहाँ भनेको म खाजा खाँदै बसिरहेको छु भन्यो। अनि त्यस्तो मान्छे घर आउँदाखेरि पनि त्यस्तै भन्थ्यो, मसँग चाहिँ भेट्ने बित्तिकै बुहारी जान्छ, मलाई माया गर्दिनँ भन्ने कुराहरू गरिरहन्थ्यो, उल्टै मात्रै बोल्थ्यो, कहिले पनि त्यसरी नबोल्ने मान्छे उल्टै मात्रै बोल्थ्यो।
त्यसो उल्टै मात्रै बोल्थ्यो
अनि मलाई चाहिँ शङ्का चाहिँ थियो, यस्तो के भयो भन्ने चाहिँ थियो मलाई चाहिँ।
त्यतिखेर, यो मान्छे के भयो भन्ने चाहिँ
अनि मैले सोध्थेँ बुहारीलाई पनि, तिमी पो त्यस्तो छौराले त्यस्तो भन्छ कि भन्दा म त्यस्तो होइन दिदी भन्थ्यो। अब मसँगै प्रायः जस्तो भइराख्ने मान्छे अलिकति त केही मात्रामा त थाहा हुन्छ नि त, बुहारीले पनि थाहा भइहाल्छ नि।
थाहा भइहाल्छ नि। बुहारी हलचल गरेको तपाईँलाई थाहा भइहाल्छ नि,
अनि अब बिहान सुत्न मात्रै अलग्गै भए पनि जतिखेर पनि सँगै हुन्थ्यो, त्यो भएको कारणले
सँगै नभए पनि आफ्नो बुहारीको चरित्र थाहा हुन्छ के,
थाहा हुन्छ। अनि मैले त्यो भन्दा पनि उसले त्यस्तो मान्दैन थियो।
मान्दैन थियो
अनि नमान्दाखेरि अब दबाई खान थालेको थियो। हामी काठमाडौँ गएको थियौँ, अनि काठमाडौँबाट आएर बिहिबारको दिन हस्पिटल लाग्दाखेरि बिहिबारैदेखि उसले दबाई सुरु गरेको, तर सुरु गरेको दिन
होइन। दबाई चाहिँ अलिकति राम्रो हस्पिटल लानु पर्थ्यो, तर तपाईँले त्यति ठुलो शङ्का चाहिँ गरेको रहेछ,
शङ्का चाहिँ गरेको हो, तर अब ठुलो शङ्का चाहिँ हामीले पनि गरेनौँ होइन, यो किन यस्तो बोल्छ, के कारणले भन्ने चाहिँ भयो।
त्यति ठुलो चाहिँ होइन रहेछ नि त।
अनि तर हामीले पनि
तपाईँलाई थाहा छ नि, हिजो अस्ति यहाँ तलतिर दमकमा घटना घट्यो, उहाँको श्रीमान पनि त्यस्तै मेन्टल खाएको रहेछ। अनि आफ्नो बुढीले अर्को, त्यो त 50 वर्षको हो होइन, 52 वर्षको, आफ्नो बुढी चाहिँ अरूले बोलाउँछ कि भनेर सिसी क्यामेरा जोडिदिएको अरे, वरिपरि तारमा घरमा तारहरू सबै बारेको अरे क्या। लास्टमा उसको बुढी पनि हत्या गर्यो, ऊ पनि मऱ्यो हिजो।
हामीले पनि त्यो पनि देखिरहेको थियौँ होइन। हामीले कति अब फेसबुकतिर सामाजिक सञ्जालमा पनि लगाएको छौँ, तर पनि हामीले भेटाउन सकिरहेको छैनौँ, के कारणले हो, कहाँ छ होइन। अनि सबैजनाले भेटाइदिनु, खोजिदिनु होला भन्न चाहन्छु, भिडियो सेयर गरिदिनु होला।
सबैले भन्नुहोस् त, अनुरोध गर्नुहोस् त, भिडियो सेयर गरिदिनु पर्यो।
अनि भरिसके होइन, छिटै नै तपाईँहरूले जति सक्नुहुन्छ त्यति जसले यो भिडियो हेरिराख्नु भएको छ सेयर गरिदिनु होला।
अनि यो फोटो हेर्ने बित्तिकै होइन,
अनि यो मान्छे फोटो यस्तै छ, यो जस्तो छ यो फोटोमा, तर यो कपडा चाहिँ उसको यो छैन होइन, कालो टी सर्ट अनि कट्टु लगाएको छ, हाफ प्यान्ट लगाएको छ, चप्पल एक्ज्याक्टली लगाएको छ भन्न सक्दैनौँ, यहाँ चप्पल हराएको कारणले चाहिँ हामीले लगाएर गयो कि भन्ने छ। अनि यो अवस्था अब हराउँदा त यस्तै थियो अनुहार, अहिले कस्तो भइसक्यो यत्रो दिनसम्म, 4-5 दिनसम्म खायो कि खाएन, कहाँ छ, कस्तो अवस्थामा छ, तर मान्छे चाहिँ हराउँदाखेरि चाहिँ यस्तै नै छ है।
5 दिन भयो, खायो कि खाएन भात,
तपाईँहरू कसैले भेट्नुभयो भने अनि हामीलाई सम्पर्क गर्नुहोला, यदि हामीले सम्पर्क भएनौँ भने पनि तपाईँहरूले प्रहरीमा बुझाइदिनु होला भन्दछु, अनुरोध गर्दछु। जतिले हेर्नुहुन्छ यो भिडियो, कहाँ कहाँ हेरिराख्नु भएको छ, देश विदेश कता कता छरिनु भएको दाजुभाइ दिदीबहिनीहरूले पनि यो भिडियो सेयर गरेर चाहिँ हामीलाई जति सक्दो यो हाम्रो भाइलाई भेट्नको लागि सहायता गरिदिनु होला भन्न सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सहयोग गर्नु होला। दर्शकवृन्द, एउटा परिवारले, जहाँ हाम्रो परिवार पनि हुन्छ, परिवार भनेको यति जहाँ माया हुन्छ, जब ती मायादेखि अलग भयो, यदि राम्रो तरिकाले उहाँहरूको परिवारले अब विदेशदेखि आएको 11 दिनमै सबै कुरा त के थाहा हुन्छ र, यदि मजाले थाहा भएको भए राम्रो डक्टरकोमा लगेर भए पनि उहाँहरूको चाहिँ निको हुन्छ कि। उहाँले भन्यो भने अस्ति एउटा मिना तामाङको भिडियो पनि भाइरल थियो, हेर्नुभयो होला। हामीले भारत लगेर कति राम्रो भयो, 6 महिना उहाँले दबाई खाँदाखेरि अहिले राम्रो न राम्रो भएको छ होइन। अब मजाले हामीले पहिले बिमारी पत्ता लगाउनु पर्ने हुन्छ, तर विदेशदेखि आउने बित्तिकै यो खालको होइन अप्रिय तरिकाले अलिकति अनौठो किसिमले यस्तो भएको छ। कृपया तपाईँहरूले होइन यो फोटो भिडियोमा भएको फोटो तपाईँहरूले हेर्नु देख्नुभयो भने तपाईँहरूले पक्कै पनि हामीलाई फोन गर्नुहुन्छ भन्ने ठुलो आशा छ। अब हामी फलो गर्दै गर्नुहोला, हामी बजार बजार चोक चोकमा एकचोटि हामी खोज्नु जाँदैछौँ, फलो गर्दै जानुहोला।